हाम्रो कुखुरा यता हेरौँ। यस्तै राख्यौँ हामीले यहाँ। हेलो हेलो साथीहरू, आज म फेरि पनि घाँस जाँदैछु। आज चाहिँ मेरो घाँस काट्ने हो। भाउजू चाहिँ अब घरमा काम गर्नुहुन्छ। मम्मी चाहिँ आज फेरि आज बजार जानु साथीहरू, सामान लिएर आलु टमाटर प्याज लिएर मम्मी चाहिँ आज सामान लिन जानुभयो बजार। मेरो काम चाहिँ घाँस काट्ने छ। भाउजू काम आज के हो, खाना पकाउँदै हुनुहुन्छ भाउजूले फेरि। घाँस काट्न त आएको, तर मलाई फेरि यस्तो अल्छी लागेको फेरि। यहाँ फेरि घाँस जति पनि छ, घाँस जति काटौँ भने पनि अल्छी लागेपछि जति गरे नि यो देखिँदो रहेछ क्या। मजा साथीहरू, आज रोशनीको बर्थडे हो। यहाँ नाचेको नाचेपछि फुर्तै। ल यता हेर, कति वर्ष नागेर कति वर्षमा पुगिस्?
9।
8 वर्ष पुरा पुगेर 9 वर्षमा पुगिस् है। मिठाई देखा त, कुन मिठाई हो? ल पढेर सुना।
म्याङ्गो खाने हो त।
म्याङ्गो हाले, काँचो म्याङ्गो। पैसा मैले राख्ने हो कि
होइन, सुन्नु न।
छैन? यत्रो मिठाई बाँड्ने सबैलाई। अहिले मस्तै पैसा उठाएर आउँछिस्। ल ल जा, एक्लै जा। यता घरकाला त होइन फेरि। छोप्ची अझ कस्तो रे। आमालाई दिइनिस्, मम्मीलाई दिइनिस्, अब दिएको। कति पैसा कमाइस् खै गन त।
370।
के छ पैसा?
हामीले नि दिएको, हामीले नि दिएको।
तिम्रो दुई हजार, दुई हजार, दुई भन्नाले
10 रुपियाँ।
100,
चन्द्रबोटतिर होला क्या।
200, 10,
होइन, त्यहाँ त 300।
ए अर्को पनि 100 रहेछ न। 10, 20, 30, 40, 50, 60, 70।
चन्द्रबोट साइडतिर त्यहाँ पनि
यसले त 370 कमाइरहेछ त हौ।
राम्रो राम्रो बनाउँछ। त टाढा हो, त्यहाँ त राम्रो
350 भन्दैछ नि त।
370 भन्थेँ मैले।
ए के गर्ने अब यसले के किन्ने?
थाहा छैन। किन्दिन्न।
तिमीलाई खाने भन्छ? के गर्ने भन्, के खाने?
थाहा छैन।
रोशनीको बर्थडेको पैसाले कि मैले गएर मासु किनेर खाने?
नाइ।
मैले मोमो खान्छु।
नाइ, तिम्रो त हुन्छ नि हुन्छ।
सबैले 5-5 रुपियाँ बाँडौँ।
नाइ, मेरो पैसा यहाँ दिनु।
कसले दिएको यत्रो 100 रुपियाँ?
100 रुपियाँ म्यामले अनि तलतिर उसले।
कुमार म्याम गर्नु गइस् उत्तरमा राइस
त्यहाँ त 100 र 20 चाहिँ उसले दिने बाबामा।
120 रुपियाँ मैले देखाएन नि त, दिन्न मैले त।
मेरो पैसा दिनु।
तैँले पनि दिएकस्? कति रुपियाँ दिएकस्?
यहाँ 10 रुपियाँ दिएको।
कति रुपियाँ दिएकस्?
10 रुपियाँ।
हजुर भन्छ, हजुर। ल
मिठाई
यही गर्दा दाँत त धेरै नखा मिठाई, उब्रे पैसा दे आमा।
तिनवटा।
साथीहरू, मैले आज मासु पकाउँदैछु। यता चाहिँ कराई छ, चाहिँ प्याज काटिसकेँ, टमाटर छ चारवटा, अनि अदुवा छ, अनि यहाँ छ मासु। यो चाहिँ हामीले चाहिँ पुकुलीलाई छुट्टा कलेजो पनि दिने गर्छौँ साथीहरू। मासु ल्याउँदा उसलाई चाहिँ एकदम मनपर्छ, उसलाई चाहिँ कलेजो, अनि खुब खान्छ, त्यही भएर हालिदिन्छु ल प्याज। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। आज चाहिँ फेरि पनि विशेष गरेर आज चाहिँ फेरि भिडियो लिएर उपस्थित भएको छु साथीहरू। हजुरहरूको घरतिर चाहिँ कतिको मौसम के कस्तो चलिरहेको छ? हाम्रोतिर चाहिँ हल्का हल्का बिहान बेलुकी चाहिँ जाडो छ। यतिखेर चाहिँ अब जाडो जाडो हुन थालिसक्यो। बिहानमा पनि जाडो एकदम बढेको छ, बेलुकामा पनि अब दशै स्टार्ट भएसँगै जाडो पनि स्टार्ट हुन्छ है साथीहरू। अनि हाम्रो चाहिँ विशेष गरेर चाहिँ साथीहरू हजुरहरूको चाहिँ टिका होला, हाम्रो चाहिँ टिका चाहिँ छैन अहिले चाहिँ यसपालि, किनकि हाम्रो चाहिँ अहिले अङ्कल बित्नु भएको नि त, त्यही भएर टिका छैन। त्यही हो, तपाईँहरूको टिका छ होला, एकदम रमाइलोसँग आफ्नो स्वास्थ्यको ख्याल गरेर एकदम रमाइलो गरेर मनाउनु होला भन्न चाहन्छु। सबैजनालाई एकमुष्टमा ह्याप्पी ह्याप्पी दशैं भन्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरू हजुरबा हजुरआमा सबैजनालाई एकमुष्टमा दसैँको शुभकामना, सबैजनालाई भगवान्ले रक्षा गरून् भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ आज हाम्रो चाहिँ रोशनीको बर्थडे हो। हाम्रो चाहिँ रोशनीको बर्थडेमा चाहिँ मैले केही खासै केही गिफ्ट दिन पाइनँ साथीहरू, किनकि म फेरि बजार पनि जान पाइनँ नि त, त्यही भएर अहिले चाहिँ बर्थडे केक पनि नकाट्ने, अनि फेरि अर्को वर्ष चाहिँ बल्ल केक सेक काटौँला भन्ने सोच हो। अहिले चाहिँ आफ्नो बर्थडेमा केक काट्ने, बहिनीको बर्थडेमा केक नकाटिदिने भन्नुला फेरि त्यस्तो होइन। मेरो बर्थडेमा केक चाहिँ भिनाजु एक्कासी सरप्राइज दिनुभएको त्यस्तो होइन, भिनाजुको डरले एकैचोटि खै एक्कासी लिएर आउनुभएको थियो दिदीको र भिनाजुको अनुरोधमा केक चाहिँ। अनि चाहिँ हामीले चाहिँ आफै चाहिँ बर्थडे विस नगरौँ भनेको, बर्थडे विस चाहिँ गर्ने तर बर्थडे सेलिब्रेसन नगर्ने भनेर चाहिँ अहिले चाहिँ गरिएन, मनाइएन साथीहरू। त्यही हो, आइसाल चाहिँ गर्ने, अब घरमै मान्छे मरेछ भने त त्यस्तो केही गर्नु र अलिक खासै रमाइलो हुन्न, त्यही भएर त्यही हो। आइसाल चाहिँ एकदम रमाइलोको साथ दशैं बर्थडे सबै एकमुष्टमा मनाउने छौँ भन्दै आज चाहिँ सबैजनालाई ह्याप्पी दशैं। हाम्रो चाहिँ अहिले चाहिँ त्यति रमाइलो छैन। म चाहिँ यता के अरे खोरमा दाना पानी गर्न आएको छु। भाउजू चाहिँ घाँस काटेर भर्खरै घर जानुभयो। त्यही हो, खासै रमाइलो पनि छैन गाउँघरमा चाहिँ, खासै खै त्यस्तो रमाइलो चाहिँ देख्दिनँ मैले अहिले चाहिँ। घरमा अलिकति त्यस्तो भन्दा नि आफ्नो घरमा चाहिँ उस नभएर नि होला, टिका नभएर नि होला, त्यति मजा चाहिँ लागेन मलाई अहिले चाहिँ, अहिलेको चाडपर्व चाहिँ।
हजुरहरूको घरतिर चाहिँ कतिको रमाइलो छ साथीहरू? मेरो भिडियो कहाँ कहाँदेखि हेर्नुभएको छ कृपया कमेन्ट गरेर भनिदिनुहोस्। साथै कतिको रमाइलो छ त्यो पनि भनिदिनु होला। त्यही हो, सबैजनालाई ह्याप्पी दशैं।